राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि सम्झिन चाहन्छु। आज भर्खर बिहान पनि म उहाँलाई भेटेर यहाँ आएको र उहाँले सुरु गरिदिनु भएको यो खुला चौतारी राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा उठेको यो मञ्च नहुँदो हो भने त आज वैकल्पिक राजनीतिक शक्तिको क्षमता, प्रभाव र यसको संरचनाको वृद्धि सम्भव हुँदैन थियो। र उहाँको खुला हृदय, चौडा छाती र आफ्नो आज जे उहाँ जसरी उहाँ आज थुनामा हुनुहुन्छ, आफू थुनामा कैदमा हुँदै गर्दाखेरि उहाँले मलाई प्रत्येक भेटमा भन्ने के हो भने, म भित्र भएर के भएर त, हामी त बाहिर बढेकै छौँ नि त। त्यो आफ्नो दुःख, आफ्नो पीडालाई पनि देशको लागि समर्पित गर्दै हामी जस्ता नेताहरू आज यहाँ भाषण गर्न किन सक्षम छौँ भने आज उहाँ भित्र हुनुहुन्छ र उहाँभित्र हुँदा पनि उहाँलाई दुःख छैन।